नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले विक्षिप्त मानसिकतामा देखिएका छन्। उनका हरेक दिनका अभिव्यक्ति फरक फरक प्रकारका रहेका छन्। कहिले म बलियो भनिरहेका छन्, मैले कमजोर भनिरहेका छन्। प्रधानमन्त्रीका अभिव्यक्तिहरू हेर्दाखेरि प्रधानमन्त्री एउटा समस्यामा परेको जस्तो देखिन थालेको छ। प्रधानमन्त्रीलाई समस्या यस कारणले पर्न थालेको देखिएको छ कि प्रधानमन्त्रीलाई पार्टीभित्र अनि समीकरणभित्र, गठबन्धनभित्र समस्या परेको सङ्केतहरू देखेका छन्। प्रधानमन्त्रीले 13 देशका राजदूत फिर्ता गरे अनि त्यसपछि त्यहाँ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर राजदूतहरूको नाम सिफारिस गरे। कोरियाका लागि नाम सिफारिस गरिएका सुशील प्याकुरेलले नाम फिर्ता लिए। प्रधानमन्त्रीलाई नै सम्बोधन गरेर मेरो नाम समावेश नगर्नु भनेर उनले फिर्ता लिए। अचम्मित भएका छन् प्रधानमन्त्री र एउटा दिग्विजयी भएका छन् सुशील प्याकुरेल। प्रधानमन्त्रीका कदम यसरी हरेक दिन विवादमा परेका छन्। प्रधानमन्त्री हलुका हुँदै गइरहेका छन्। आफूले गरेको कामबाट हरेक दिन पछि हट्नुपर्ने बाध्यतामा प्रधानमन्त्री परिरहेका छन्। राजदूत सिफारिस गरेकै व्यक्तिले अनि पत्रै लेखेर म यो रेसमा छैन भनेर अस्वीकार गर्नु भनेको चान्चुने विषय होइन। यसलाई अर्को ढङ्गबाट पनि हेर्न सकिन्छ। यो देशमा त्यस्ता बहादुरहरू पनि रहेछन् जसले पद अस्वीकार गरे, यसरी पनि हेर्न सकिन्छ। अर्को आँखाबाट हेर्ने हो भने चित्त बुझ्दो ढङ्गको पद प्राप्त नगरेपछि उनी पछि हटेछन्, यो पनि भन्न सकिन्छ। अर्को ढङ्गबाट हेर्ने हो भने प्रधानमन्त्रीलाई हलुका बनाइदिए, यो पनि भन्न सकिन्छ। चाहे जुनसुकै दृष्टिकोणबाट हेरिए पनि प्रधानमन्त्री हलुको भएको कुरा चाहिँ सत्य नै हो। नत्र राजदूत पद कसैले अस्वीकार गर्ने थिएन, किनभने हतारमा फिर्ता गरिएको राजदूत पद अस्वीकार गरिसकेपछि प्रधानमन्त्रीलाई अब सङ्कट पर्नेछ, अप्ठ्यारो पर्नेछ, यसको बचाउ गर्दै हिँड्नुपर्नेछ। तर स्वयं प्रधानमन्त्री चाहिँ आफूलाई जादुगर जस्तो प्रस्तुत गरिरहेका छन्। म त्यस्तो जादुगर हुँ, मसँग जादु छ, मसँग त्यस्तो मन्त्र छ। उनी यो बोकेर हिँडिरहेका छन् मनमा। 32 अङ्क चान्चुने होइन, यो चाबी हो भनिरहेका छन्। सरकारमा जाने यो चाबीको राम्रोसँग प्रयोग गरियो भने 5 वर्ष सरकार सञ्चालन गर्न सकिन्छ भन्ने उनको ठम्याइ बुझाइरहेको छ। तर तिनै प्रधानमन्त्री 2 दिन अघिसम्म सदनमा पुगेर बोलिरहेका थिए। म बोल्दाखेरि न यहाँ ठुला दलका शीर्ष नेताहरू छन्, न सदनभरि सांसदहरू छन्, न प्रश्न गर्नेहरू रोकिएर बसिरहेका छन्, न प्रश्न गर्नेहरूमा उत्सुकता छ। यो अलिकति हेपिएको भान भयो भन्ने प्रधानमन्त्रीलाई लागेको थियो। त्यस्तो हीनता बोध गरेर आफ्ना अभिव्यक्ति दिएका प्रधानमन्त्री 2 दिनपछि फरक ढङ्गबाट प्रस्तुत भएका छन्। तर 2 दिन अघि उनले यसरी हीनता बोध प्रकट गरेका थिए, जसले गर्दाखेरि प्रधानमन्त्री हलुका भएको, प्रधानमन्त्रीको मान मनितो नभएको, प्रधानमन्त्रीलाई अरू राजनीतिक दलले वास्तै नगरेको प्रष्टै सङ्केत मिलेको थियो।
एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु, धन्यवाद।
समीकरणमा रहेका राजनीतिक दलले प्रधानमन्त्रीलाई कुन ढङ्गबाट व्यवहार गर्नुपर्ने थियो त्यो उनीहरूको बीचको समझदारीको विषय हो। विपक्षी दलले पनि वास्तै गरेन, किनभने सदनमा विपक्षी दलका नेता पनि उपस्थित थिएनन्। सत्ता पक्षकै साना ठुला दलका नेताहरू पनि त्यहाँ उपस्थित थिएनन्। त्यसकारणले प्रधानमन्त्रीले आफूलाई हेपिएको, आफूलाई इग्नोर गरेको ठाने। प्रधानमन्त्रीको यो ठम्माइ एक हदसम्म ठिकै पनि हो। 32 सिटको व्यक्ति प्रधानमन्त्री भएका छन् र ठुला ठुला टाउके दलहरूलाई उनले पालै पालो कजाइरहेका छन्। यो सानो यथार्थ होइन, यो यथार्थ ठुला दलले बुझेकै छन्। प्रधानमन्त्रीलाई आफूले जितेको लागेकै थियो, लागेकै छ, तर सदनमा उपस्थित भएर बोल्दाखेरि र बोल्दाखेरि उनलाई मलाई हेपेछन् भन्ने हेक्का भएको थियो। तर त्यसको 2 दिनपछि जब प्रधानमन्त्री बोल्दै हिँडे तब उनलाई अचानक अर्को हेक्का भएको छ। हामीसँग त्यस्तो साँचो छ जुन साँचोले सरकारको ढोका खोलिदिन्छ। हामीले साँचो लगाइदियौँ भने त्यो ढोका बन्द नै भइरहन्छ। प्रधानमन्त्रीलाई यस्तो लागेको छ। यस्तो लाग्नुको कारण पनि रहेको छ, किनभने प्रधानमन्त्रीलाई यो 32 सिट नभई सरकार बन्दैन भन्ने राम्रोसँग थाहा छ। त्यसै कारण जादुवाला नम्बर उनले भनेका छन्। उनले भनेका शब्द र त्यो वाक्य दुवैलाई ध्यानपूर्वक हेर्ने हो भने प्रधानमन्त्री कुन मनस्थितिबाट सरकार सञ्चालन गरिरहेका छन् प्रष्टैसँग बुझ्न सकिन्छ। उनले काङ्ग्रेस र एमालेलाई दिएको चुनौती, धम्की र एक हिसाबले भन्ने हो भने उनीहरूलाई दिएको चुनौती यो बेजोडको छ कि ठुला दलहरू तिमीहरूलाई गर्ने यही नै हो व्यवहार भनेर उनले प्रष्टैसँग बुझाइदिएका छन्। म नभई सरकार बन्दैन, मैले बुद्धि पुर्याएँ भने 5 वर्ष सरकार चल्छ। प्रधानमन्त्रीको यही अभिव्यक्ति रहेको छ।
बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।
प्रधानमन्त्रीको अभिव्यक्तिले काङ्ग्रेस एमाले चकित भएका छन्। प्रधानमन्त्रीलाई कसरी यस्तो ठुलो भ्रम पर्न गयो भनेर उनीहरू प्रश्न गरिरहेका छन्। प्रधानमन्त्रीमा यो जुन भ्रम परिरहेको छ कि मसँग जादुवाला नम्बर छ भन्ने, प्रधानमन्त्रीसँग भएको त्यो जादुवाला नम्बरको राज बुझ्न खोजिरहेका छन् काङ्ग्रेस र एमालेका नेताहरू। तर एक दिन यदि मान्नुहोस् काङ्ग्रेस र एमाले अचानक मिलिदिए र सरकार निर्माण गरे भने प्रधानमन्त्रीको यो जादुवाला नम्बर कहाँ पुग्छ? प्रधानमन्त्रीको यो जादुवाला नम्बरले कति जादु देखाउँछ? यो प्रधानमन्त्रीले नै बुझ्ने कुरा हो। प्रधानमन्त्रीको दलले झन् धेरै बुझ्नुपर्ने कुरा हो। अहिले पार्टी यति धेरै खिएको अवस्था छ कि माओवादी पार्टी कमजोर अवस्थामा पुगेको छ। तैपनि सरकार सञ्चालन गर्ने त्यो सुअवसर प्राप्त भएको छ प्रधानमन्त्रीलाई। तर यति बेला घमण्ड प्रकट गर्दै हिँडे भने पुष्पकमल दाहालको प्रधानमन्त्रीको आगामी यात्रा जारी रहनेछ या अवरुद्ध हुनेछ, बुझ्न जरुरी विषय यही नै रहेको छ। त्यसै कारण र यही कुरा बुझेर हुनुपर्छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कडै चुनौती दिएका छन्। सदनमै बोलेका थिए मन्त्रीहरूले, सदनभन्दा बाहिर पनि बोलेका थिए कतिपय मन्त्रीहरूले, अनि स्वयं प्रधानमन्त्रीले रोस्टरमै उभिएर पनि बोलेका थिए कि मन्त्रीहरू मैले भनेको मान्दैनन् भनेर। प्रधानमन्त्रीले योभन्दा बढी निरीहता के प्रकट गर्ने? त्योभन्दा अगाडि एकजना मन्त्रीले खुद बोलेका थिए, मेरो खल्तीमा राजीनामाको पत्र छ, दिन मात्रै बाँकी छ भनेर। प्रधानमन्त्रीलाई धम्क्याउनको लागि योभन्दा अर्को वाक्य के बोल्नु पर्ने हो? अनि प्रधानमन्त्रीले मैले भनेको मानेनन् मन्त्रीहरूले भनेर दिएपछि यो जवाफ, योभन्दा निरीहता अरू के हुने हो? यो प्रधानमन्त्रीय पद्धति हो। यो प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले भनेको मन्त्रीले मान्दैनन् भने ती मन्त्री मन्त्री ठुला कि प्रधानमन्त्री ठुला? प्रधानमन्त्री यति धेरै निरीह हुनुको पछाडि यही एउटा समीकरण जोगाउनको लागि वा यही एउटा प्रधानमन्त्री पद जोगाउनको लागि प्रश्न फेरि पनि प्रधानमन्त्रीतर्फै दोहोरिएर तेर्सिएको छ। त्यसै कारण गगन थापाले भनेका छन्, यदि तपाईँले भनेको मन्त्रीले मान्दैनन् भने सवाल या कमजोरी मन्त्रीमा होइन, तपाईँमा हुनेछ। त्यस्तो प्रधानमन्त्रीले बालुवाटार ओगटेर बस्ने होइन, डेरा सर्ने हो, उनले बाटो पनि देखाइदिएका छन्।
सम्माननीय सभामुख महोदय, समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
प्रधानमन्त्री यति निरीह हुनुपर्ने कारण के छ? यति धेरै गलेर पनि प्रधानमन्त्री नै भइरहनु पर्ने बाध्यता उहाँलाई के छ? यो ठुलो प्रश्न छ। प्रधानमन्त्रीलाई प्रधानमन्त्री हुने र प्रधानमन्त्री भएर यो देशको विकास गर्छु भन्ने हुटहुटी होला, तर यस्तो गठबन्धनको सरकार निर्माण गरेर प्रधानमन्त्रीले के देशको विकास गर्छन्, कुन देशको विकास गर्छन्, विकास कस्तो गर्छन्, यो प्रश्न छ। जब एउटा राजदूतसम्म नियुक्ति गरेको पनि अस्वीकार हुँदै जान्छ, जब एउटा बजेट 1 लाख 2 लाख 5 लाखका बजेटहरू नहालन भन्दा मन्त्रीहरूले मान्दैनन्, तब प्रधानमन्त्रीले के देशको विकास गर्ने, कुन देशको विकास गर्ने? मान्छेहरू सुन्दा पनि हाँस्छन्। देश बनाउँछु म भनेर एक्लै जब मानिसले बोल्न थाल्दछ तब यो मानिस बिग्रिएछ भनेर सबै बौद्धिक मानिसहरूले बुझ्ने गर्दछन्। देश निर्माण गर्ने कुरा एक्लो कसैले सक्दैन, यो एउटा सामूहिक पहलबाट मात्रै सम्भव छ भन्ने कुरा प्रधानमन्त्रीले पनि हेक्का राख्नुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा 2 दिन बढी बसेर कसैले कीर्तिमान कायम गर्दैन, बरु त्यो एउटा जति दिन बसे पनि त्यसलाई एउटा उत्पादनमूलक बनाएर चाहिँ धेरै फाइदा लिन सकिन्छ, नाम कमाउन पनि सकिन्छ। त्यसकारण प्रधानमन्त्री हिँडेको बाटो गलत छ, प्रधानमन्त्रीले राखेको स्वार्थ गलत छ, प्रधानमन्त्री हिँड्न चाहिरहेको बाटो झन गलत छ। उनलाई बुझेका मानिसहरू यसरी खुलस्तै बताउन थालेका छन्।
अहिले त भन्नुहुन्छ नि दुईटा कम्युनिस्टको काँधमा चढेर उहाँहरूले गर्ने के? दुईटा धूर्त कम्युनिस्टहरूको चाहिँ काँधमा चढेर आफ्नै पार्टीका मान्छेलाई त उनीहरूले चाहिँ उपयोग मात्रै गर्छन्, आफ्नै पार्टीका मान्छेलाई कहिल्यै पनि उनीहरूले मान्छेको रूपमा हेरेको छैन। सबैलाई एउटा उपयोगितावादी भर्याङ बनाउन कति बेला यसको काँधमा चढेर कहाँनिर पुग्ने भन्ने मात्रै उनीहरूका लागि एउटा नम्बर हो। अनि त्यस्तो समीकरणमा गएर हामीले भयङ्कर गर्छु भन्नु नै नेपालको संविधान प्रधानमन्त्रीय व्यवस्था हो नि त यो त।
हो।
हाम्रो प्रधानमन्त्रीको विशेष अधिकार के हो?
अनि त्यसले चाहिँ मन्त्रीलाई कति काम गर्न दिन्छ, कति काम गर्न दिँदैन भन्ने चाहिँ सबै कुराहरू छोडेर यस पटक चाहिँ हामी चाहिँ नहुने हो भने मलाई अरू त्यो पार्टीका मान्छेहरूको चाहिँ अरूको चाहिँ दृष्टिकोण के छ, अब चाहिँ त्यो पार्टीले डिसिजन गरेपछि त्यो उनीहरूको आफ्नै दृष्टिकोण के छ थाहा छैन। तर रवि लामिछानेजीमा तीव्र महत्त्वाकांक्षा मात्रै देखियो कि त्यो महत्त्वाकांक्षा हिजो चाहिँ उहाँ पत्रकारिता गर्दाखेरि पुरै राजनीति र नेतालाई चाहिँ उहाँले आलोचना गर्नुहुन्थ्यो होइन, आज चाहिँ नेता भएपछि पुरै फेरि मिडियामाथि चाहिँ उहाँ खनिनुहुन्छ होइन।
हो, मिडियामाथि खनिनुहुन्छ।
अब यो त यस्तो अन्तर्विरोधी कुरा हो। फेरि गृहमन्त्री लिनुहुन्छ, गृहमन्त्री लिनु भनेको आफैमा उहाँका आफ्नै नागरिकताका चाहिँ विवादहरू, पासपोर्टका विवादहरू, अमेरिकामा गएर चाहिँ उहाँले नेपाली नागरिकता छोड्नु भएको छ, त्यसका लागि पनि एउटा चाहिँ समय चाहिन्छ क्या मान्छेलाई, एउटा विश्वसनीयताका लागि पनि। एकैचोटि म त्यसलाई स्वाभाविक लिन्न होइन, कसैले पनि लिँदैन। मैले यस्तो कुरालाई म स्वाभाविक लिन्न होइन। एउटा रक्षा सचिवको चाहिँ ऊ छ, अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहालका त अब यति धेरै चाहिँ नालायकीपन आइसके होइन, लामो समयदेखि हामी सुनिरहेकै छौँ।
जसरी
त्यसमा रक्षा सचिव जस्ता मान्छेहरू चाहिँ ब्युरोक्रेसीमा रहेका मान्छेलाई कसैलाई पनि यो देश अलिकति पनि बन्छ भन्ने कसैलाई विश्वास छैन। सचिव छ, सचिवको कुर्सीमा बसेको छ, कुन दिन नेपाल छोड्ने भनेर सबै बाहिर तारतम्य मिलाइरहेछ। तलब खान्छ सरकारको अनि पिआर लिन्छ अमेरिका, तलब खान्छ सरकारको, घर बन्दैछ मैसुरमा। आर्मी अफिसरको त्यस्तै छ स्थिति, पुलिस अफिसरको त्यस्तै छ। अनि कुन बस्छ त यहाँ? अनि त्यस्ता त्यो अनि उनलाई चिन्ता हुन्छ यो देशको।
प्रधानमन्त्रीलाई सङ्कट परेको छ यो गठबन्धन जोगाउनको लागि। नेकपा एमाले जस्तो घगढान पार्टी छ र उसले प्रधानमन्त्री भारत जानुभन्दा ठिक अगाडि राजदूत फिर्ता गर्नुहोस् भनेर दबाब दियो र प्रधानमन्त्री निरीह भएर ल्याप्चे लगाइदिनु भयो। प्रधानमन्त्रीलाई ल्याप्चे लगाउन सजिलो भयो होला, तर प्रधानमन्त्रीलाई भारतकै राजदूत पनि फिर्ता गरिएको कुरा हेक्का थियो कि थिएन, वा दिल्ली पुगेर मात्रै प्रधानमन्त्रीलाई यो कुरा ख्याल भएको बुझ्न जरुरी विषय छ कि प्रधानमन्त्री आफ्नै विवेकबाट काम गरिरहेका छन् वा प्रधानमन्त्रीलाई सहकारी या सहकार्य गरिरहेका राजनीतिक दलहरूले दबाब दिने बित्तिकै फुरुक्क गरिरहन्छन्। यही सहकारी काण्डमा पनि प्रधानमन्त्रीमाथि ठुलै दबाब पर्यो, प्रधानमन्त्रीले कम्प्रोमाइज गर्नु पर्यो। अर्थात् यसरी धेरै निहुरेर झुकेर हजुर हजुर भनेर बिन्ती भाउ बिसाउँदै गठबन्धन जोगाएर अनि मलाई बहुमत देऊ भनेर भिख मागेर यो सरकार कति टिक्ने, टिकेको सरकारले गर्ने के, यो सरकारलाई बलियो कसरी भन्ने, अनि पुष्पकमल दाहाललाई प्रधानमन्त्री कसरी भन्ने, जो निरीहता प्रकट गर्छन्, जो भिख माग्छन्, जो हात जोड्दै हिँड्छन्, जसले भनेको मन्त्रीहरूले मान्दैनन् र उनकै मन्त्री परिषदका महत्त्वपूर्ण काम गर्ने, खास गरी प्रशासनिक काम गर्ने मुख्य सचिवलाई भ्रष्टाचारको आरोप लागेर अख्तियारले मुद्दा दर्ता गर्छ। यो मन्त्री परिषद कस्तो मन्त्री परिषद? यो मन्त्री परिषदको नेता प्रधानमन्त्री कसरी प्रधानमन्त्री? यी सबै प्रश्नको उत्तर एक दिन बेलुका साँझ ठन्डा दिमागले प्रधानमन्त्रीले सोच्ने हो भने उत्तर के होला? त्यति बेला प्रधानमन्त्रीलाई निन्द्रा लाग्ला कि नलाग्ला? निन्द्रा लागेन भने निन्द्राको लागि उहाँले के गर्नुहोला? यी प्रश्नहरू छन्। यी प्रश्न आम मानिसका प्रश्न हुन्। यी प्रश्नको जवाब प्रधानमन्त्रीले दिन सके बेस, दिन नसके गगन थापाले भनेकै छन् डेरा सर्नुस् भनेर। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।